दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर प्रस्तुत भइरहेको विषय हो मधेसको आवाजलाई पुरापुर इन्कार नगरौं। हामी यस विषयमा निरन्तर बोल्दै आएका छौँ र अबको सन्दर्भ संविधान निर्माणको प्रक्रिया जो जबरजस्त अघि बढेको छ राजधानीमा, सहरमा, संविधान सभा भवनमा, त्यसलाई केही समय रोकेर भए पनि मधेसको आवाज सुनौँ, सक्दो समाधान गर्ने कोसिस गरौँ अनि अघि बढौँ। यो उत्तम उपाय हो भन्दैछौँ हामी र अबको सन्दर्भ जोड्दैछौँ राजधानीमा जे भइरहेको छ संविधान निर्माणार्थ।
मधेसी मोर्चाले सरकारसँग तत्काल वार्तामा बस्ने वातावरण नबनेको निष्कर्ष निकालिरहँदा काठमाडौँमा एक कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलनका क्रममा मृत्यु हुनेका परिवारलाई 50 लाख दिने भनेर मधेसी मोर्चाले आन्दोलनकारीलाई उक्साएको प्रति आक्रोश पोखेका थिए।
उहाँको समस्या हो र यो मधेसको समस्या हो, पहाडको समस्या हो, हिमालको समस्या हो र जुन एउटा परिवर्तन भएको छ, यो परिवर्तन ऐतिहासिक परिवर्तन भएको छ। नौलो कुरा आएको छ र त्यसलाई हामी साकार बनाउँ।
यता प्रमुख तीन दलले बुधबार संविधान निर्माणको प्रक्रियाबाट बाहिरिने निर्णय गरेको संविधान सभाको चौथो ठूलो दल राप्रपा नेपालसँग छलफल गरेको छ। ठूला तीन दलले आफूलाई उपेक्षा गरेको भन्दै राप्रपा नेपालले संविधान सभाको जारी प्रक्रियाबाट बाहिरिने निर्णय गरेको थियो। बिहिबारको छलफलमा सहभागी ठूला तीन दलका नेताहरूले राप्रपा नेपालको मागप्रति आफूहरू गम्भीर रहेको बताएका छन्। छलफलमा नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले राप्रपा नेपालले उठाएका सम्पूर्ण माग पूरा गर्न जटिल भए पनि सकेसम्म सबैलाई मिलाएर संविधान जारी गर्ने बताएका छन्।
राप्रपा नेपाललाई पनि फेरि विजय गच्छदारलाई पनि अहिलेसम्म यो प्रक्रियामा सरिक रहँदै आउनुभएका हैन, उहाँहरू लास्टसम्म पनि संविधान निर्माणको प्रक्रियामा सरिक रहेर यो संशोधन समेत हाल्ने अन्तिम अवस्थासम्म पनि सँगै रहेकालाई पनि विशेष रूपमा बोलाउने र अरूहरूलाई पनि चाहिने वार्ताको लागि चाहिने आग्रह फेरि पनि गरिरहने भन्ने कुरा छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले तीन दलसँगको छलफलपछि भनेका छन्, हामी संविधान निर्माणको बाधक बन्दैनौँ।
देशमा शान्ति स्थायित्व कायम हुनुको सट्टा झन डरलाग्दो द्वन्द्वमा देश फस्न सक्ने भएको हुँदा त्यस्तो चाहिने अदूरदर्शी निर्णय हुँदाखेरि हामी किन साँची किनाराको साँची बस्ने भनेर हामीले यो बहिष्कार गर्ने निर्णय गरेका हौँ।
बालुवाटारमा संविधान सभाका ठूला चार दल छलफलमा केन्द्रित भइरहँदा संविधान सभा बैठकमा भने संविधानको विधेयकमाथिको छलफलमा प्रमुख तीन दलका प्रमुख सचेतकहरूले अब संविधान निर्माणको प्रक्रियालाई कसैले रोक्न नसक्ने बताएका छन्। छलफलमा सहभागी नेपाली कंग्रेसका प्रमुख सचेतक चीन काजी श्रेष्ठले संविधानको परिमार्जित विधेयक सहमतिको दस्तावेज भएकाले यसलाई तीन दलको मात्र दस्तावेज भएको आरोप लगाउन नहुने बताएका छन्।
यो दस्तावेज तीन दलको मात्रै सम्झौताको दस्तावेज होइन। यसमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, राप्रपा, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत सम्पूर्ण यहाँ उपस्थित सबै दलका नेताहरूको पनि अत्यन्त मूल्यवान र ठुलो सहयोग रहेको छ।
त्यस्तै एमालेका प्रमुख सचेतक अग्नि खरेलले पनि संविधान कुनै पनि हालतमा कमजोर नहुने बताएका छन्।
लोकतन्त्रका आधारभूत मूल्य मान्यता र सिद्धान्तहरूलाई अवलम्बन गरेको छ। मानवाधिकार, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, प्रेसको स्वतन्त्रता लगायतका आधारभूत विषयवस्तुहरूलाई संविधानमा राखिएको छ।
संशोधन प्रस्तावमाथिको छलफलमा एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले छिटोभन्दा छिटो संविधान जारी गर्नुको विकल्प नभएको बताएका छन्।
मुलुकलाई पछाडि फर्काउने या राष्ट्रको अस्तित्वलाई चुनौती दिने ती सबै खालका हरकतलाई विफल पार्न संविधान निर्माण जरुरी छ। त्यसैले हामी संयुक्त संशोधन गरी यहाँ उपस्थित भएका छौँ। आफ्नो मुद्दा मर्न नदिन संशोधन राख्ने मान्य ज्यूहरूले परिस्थितिको गाम्भीर्यतालाई बुझिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
संविधानको विधेयकमाथि तीन ठूला दल कंग्रेस, एमाले र एकीकृत माओवादीले संयुक्त रूपमा संशोधन प्रस्ताव राखेका थिए। बिहिबारको संविधानमा संशोधनकर्ताहरूले आफ्नो धारणा राखिसकेपछि संविधानको धारामाथिको दफावार छलफल सुरु भएको छ। छलफलमा कंग्रेस, एमाले, एकीकृत माओवादीका सभासदहरूले आआफ्नो धारणा राखेका छन्। उनीहरूले विवादित विषयलाई क्रमशः मिलाउने गरी अविलम्ब संविधान जारी गर्नुपर्नेमा जोड दिएका छन्।
संविधान सभामा संविधान निर्माणको प्रक्रिया अगाडि बढिरहँदा प्रमुख दलका मधेस केन्द्रित नेताहरूले भने प्रक्रिया रोकेर भए पनि असन्तुष्टहरूको माग सम्बोधन गरी अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली कंग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूले यस्तो माग राखेका हुन्।
कसरी वार्ताद्वारा म आफ्नो एजेन्डालाई हैन बहुमत पक्षलाई समेटेर कसरी लग्न सक्छु, यानि कि बहुमतको जो सभासदहरू छन्, जुन नेताहरू छन्, जो बहुमत प्राप्त छन्, त्यसलाई पनि कन्भिन्स गरेर म कसरी आफ्नो एजेन्डालाई इन्डोर्स गराउन सक्छु, त्यतातिर लाग्नुको सट्टा उहाँहरू चाहिँ आफ्नो फिल्डै छोडेर चाहिँ गइसक्नु भएको छ। तैपनि उहाँहरूलाई आह्वान त गरेको छ, आह्वान गरेको कारणले गर्दाखेरि म त के आग्रह गर्न चाहन्छु अहिले पनि उहाँहरू नेतृत्वहरूले जो आह्वान गरेछ त्यो नेता उहाँको आह्वानमा चाहिँ उहाँहरू चाहिँ वार्ताको टेबलमा आओस्।
तराई मधेसमा आन्दोलनरत रहेका पार्टीसँग वार्ता गरौँ। त्यसपछि मधेसका भएका 5 बुँदाहरू जो राज पुनर्संरचनाका कुरा हो, समानुपातिक समावेशीका कुरा हो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणको कुरा हो र नागरिकताका केही समस्या छन्, त्यसलाई सम्बोधन गरौँ अनि मात्र संविधान जारी गरौँ। न त 51% जनता जसलाई अमान्य हुन्छ त्यो संविधान मात्र जारी गरेर केही हुँदैन भनेर हिजो पनि हामीले अन्तिम पटक सम्माननीय प्रधानमन्त्रीजीलाई, दलका नेतालाई भनेका छौँ।
त्यस्तै एमाले भित्र पनि मधेसी मोर्चाको माग पूरा गर्नुपर्ने दबाब बढिरहेको छ। एमाले सभासदहरूले पनि नेतृत्वलाई मधेसको बारे गम्भीर हुन आग्रह गरिरहेका छन्।
संशोधनहरू संविधानको परिमार्जित विधेयकमाथि पनि परेको छ। त्यो संयुक्त सहमतियुक्त पनि छ र त्यो चाहिँ नि छुट्टा छुट्टै पनि छ। हामी त्यसभित्रबाट पनि कयौँ संशोधनहरूलाई जो चाहिँ नि हाम्रा छुट्न गएका छन् र जसलाई पुरा गर्दा खास गरिकन आन्दोलनमा रहेका मधेसी, दलित, अन्य विभिन्न समुदायको आकांक्षालाई केही पुरा गर्न सक्छ।
त्यस्तै स्वतन्त्र सभासद अख्तर कमाल मुसलमान पनि आफ्नो प्रस्तावमा तीन दल सहमत भए मधेसको समस्या समाधान हुने बताउँछन्।
जुन हिसाबको उहाँहरूको व्यवहार देखिएको छ त्यो संविधान सभाबाट संविधान बनाउने र आफ्ना हक अधिकारहरू संविधान सभाबाट संविधानमा लैजाने भन्नुभन्दा आफ्नो राजनैतिक एजेन्डाहरूले कसरी स्थापित गर्न सकिन्छ र भोलिका दिनमा ती प्रदेशहरूमा आफ्नो वर्चस्व र एउटा क्षेत्रीय पार्टीका रूपमा कसरी अगाडि जान सकिन्छ त्यो किसिमको एउटा अतिवाद छ भने उनीहरूलाई ल्याउँदै नल्याइकन के हुन्छ, संविधान बनाएर पनि हामी जान सक्छौँ भन्ने किसिमको अर्को एउटा अतिवाद छ। यो दुईटै अतिवादबाट हामीले उन्मुक्ति पाउनुपर्छ।
असहमतिकै बीच पनि संविधान जारी गर्नुपर्ने र असन्तुष्ट पक्षसँगको वार्तालाई निरन्तरता दिनुपर्ने आवाज चौतर्फी रूपमा उठिरहेको छ। अहिले यो मोडमा आएर पनि संविधान जारी नहुने हो भने फेरि यो संविधान सभा विघटन हुने हो कि भन्ने आशंका धेरैमा छ। त्यसैले सबै पक्षलाई समेटेर संविधान जारी गर्नुपर्ने दबाब पनि उत्तिकै बढिरहेको छ।
र दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ, मधेसमा बलेको आगोमा खरानी मात्र छैन, अनिष्ट मात्र छैन, नकारात्मकपन मात्र छैन, मधेसमा बलेको आगोमा उज्यालो पनि छ। त्यो आगोलाई सम्बोधन गर्न सकियो, त्यो आगोभित्रको जलनलाई स्वीकार्न सकियो कि वर्षौं वर्षदेखिको पीडा जो भोगिरहेको छ मधेस, त्यसलाई केही भए पनि न्याय गर्न सकियो भने यसले यो देशमा बन्दै गरेको संविधानको आयु निकै लामो भएको संकेत गर्न सक्दछ। त्यसैले अहिले संविधान निर्माण प्रक्रियाको अन्तिम चरणमा जुन खालको भाँजो अवरोध भनिएको छ, मधेसमा आएको छ भनिएको छ र मधेसलाई जसरी इन्कार गरेर अगाडि बढ्ने कोसिस गरिएको छ त्यो किमार्थ सही छैन। मधेस मात्र होइन, उत्पीडित जनजाति पिछडा वर्गको आवाजलाई पुरै इन्कार गरेर संविधान बनाउने चेष्टा गरियो भने त्यसको आयु, त्यो संविधानको आयु लामो हुने छैन। त्यसैले समयमै यी तबकाका, यी वर्गका मानिसहरूको आवाजलाई सम्बोधन गर्ने कोसिस गरौँ, सकेसम्म र अधिकतम सम्बोधन गरी अगाडि बढ्ने बाटो खनौँ। त्यो नै यति बेलाको उत्तम उपाय हो। यो देशको सत्य हो जो हामीले बोल्यौँ। मधेसमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूलाई धेरै धेरै धन्यवाद रिपोर्टिङका लागि र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।